जहाँ चाहिँ कविता बहिनीको बाँच्ने चान्स र मर्ने चान्स पनि डाक्टरले भनेको छ। कति पर्सेन्ट मृत्युको मुख छ त? अपरेसन गर्दा पनि त्यति जटिल हुँदो रहेछ।
हाम्रो मदन लिम्बू हसेराको यो संरचना देखेर म पूर्व फर्किनै मन लागेको छैन है। तपाईँले एउटा कुरा सोध्न चाहेँ, अब म पूर्व फर्केर मेरो सबै फ्यामिली परिवार लिएर चाहिँ यो सानो सानो घर छ नि तपाईँको, एउटा घरमा चाहिँ बस्नु पर्यो कि कति पैसा लिनुहुन्छ होइन, महिना मन्थली या वर्षको कति लिनुहुन्छ, यहाँ बस्नु पर्यो भनेर तपाईँलाई एउटा आग्रह गरेँ मैले।
ए त्यो बेला तपाईँ हामी छँदैछौँ।
ल हस् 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 ल।
ठिक छ।
सम्पूर्ण दर्शकमा एकदमै खुसीको खबर लिएर आएका छौँ, जहाँ चाहिँ कविता बहिनीको लागि अहिले भर्खरै मात्रै हामी अस्पतालबाट निस्केर हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँबाट तपाईँहरूमा सानो अपडेट दिएका छौँ। जहाँ खुसीको खबर कस्तो भन्नुहुन्छ भने कविता बहिनीको लागि अपरेसन गर्दा लाग्ने खर्च करिब 3 लाख बराबरको चाहिँ अस्पतालले छुट गरिदिने भयो र सरकारले भनौँ न होइन।
सरकार
अनि हामी प्रशासनमा पनि गएर बुझ्यौँ र त्यहाँ गइसकेपछि हाम्रो म्याम हुनुहुन्थ्यो, के नाम थियो म्यामको थाहा छ?
उर्मिला
उर्मिला खनाल, उर्मिला खनाल हुनुहुन्थ्यो। उहाँसँग कुरा भयो, उहाँले भन्नुभयो हामी 3 लाखसम्मको सरकारले छुट गर्ने जुन मापदण्ड छ त्यसमा हामी सहयोग गर्छौँ र बाँकी नपुगेको खण्डमा नि तपाईँ हामी सबैजना सहयोग गरागर गरेर जुटेर चाहिँ यी नानीको उपचार गर्नुपर्छ भन्ने खालको सल्लाह पनि दिनुभयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण गङ्गालाल हस्पिटलका चाहिँ चिकित्सक अनि त्यसपछि प्रशासनदेखि लिएर सबैजनालाई एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु। र मलाई केही सहयोग रकम जुटेको छ अहिले, म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। सबैभन्दा सुरुको नाम रहेको छ गोपी राम मुक्तान हेटौडाबाट हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ भने छिरिङ लामा काठमाडौँ स्वयम्भूबाट हुनुहुन्छ, उहाँले 3,000 पठाइदिनु भयो। र हाम्रो हेमन गुरुङ को चाहिँ पहलमा र साथीभाइहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि फेरि पनि सहयोग पठाउनु भएको छ। हेमन गुरुङले योभन्दा पहिला पटक पटक सहयोग रकमहरू पठाउँदै आउनुभएको छ। उहाँले मलाई यहाँ लिस्ट दिनुभएको छ। सबैभन्दा सुरुमा नाम रहेको छ टिका देवी लोजा गुरुङ $50, अनि बगी कि ठगीमाया हो, कठीमाया,
ठग्गी
ठगीमाया गुरुङ कि गीत हो कि ठगीमाया गुरुङ $40, अम्बिका गुरुङ $30, झर्ना पोजु गुरुङ $30, हेमन गुरुङ $50, हेरिसबर्ग कार्लिस हो,
हजुर
हेरिसबर्ग कार्लिस भन्ने ठाउँबाट अमेरिकाबाट चाहिँ उहाँहरूले रु 27,124 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेसम्म हामीसँग टोटल पैसा उठेको 3,85,000 रहेको छ र त्यसमा के कति खर्च भयो भन्ने विषयमा पनि तपाईँहरूमा हामी जानकारी गराउँदै जानेछौँ। अहिले चाहिँ हामी खर्च के कति भयो हामीले यहाँ टिपिसकेको छैनौँ, तर खर्च त निकै नै भइसक्यो आउँदा जाँदा गाडीमा होइन, यहाँको इनड्राइभ बुक गर्दा हिँड्दाखेरि केही छैन, हामी त्यो पनि तपाईँहरूमा जानकारी गराउने चाहन्छु होइन। र अहिले चाहिँ हामी यहाँनिर आउँदाखेरि चाहिँ अब बहिनीको आजसम्म के के भयो त? सबैभन्दा सुरुमा उहाँको ब्लड चेक गर्यो, त्यसपछि इसिजी गर्यो, त्यसपछि इको पनि गर्यो, इको टेस्ट पनि भन्दो रहेछ होइन, ब्लड टेस्ट त दुईचोटि पनि गर्यो, एक्सरे पनि भयो, इसिजी पनि भयो, धेरै भयो खर्च त छ केही छैन।
दुईचोटि गर्यो, इसिजी गर्यो।
तैपनि हाम्रो कविता बहिनीको अब भोलि एडमिट गर्ने दिन, पर्सि अपरेसन हुने दिन होइन त? कविता बहिनी, अहिलेसम्म आएर तपाईँलाई कस्तो लाग्दैछ?
हजुर। अलिअलि
डर? अलिअलि
डर पनि लागिरहेछ, अब बाँच्छु जस्तो पनि लागिरह।
अलिअलि डर खुसी पनि लागिरहेछ। ओके। र आज दिनभरि डक्टरसँग त्यसपछि यता के अरे प्रशासनसँग हामीले चाहिँ परामर्श गर्दा गर्दै कुरा गर्दा गर्दै हाम्रो दिन पनि बित्यो। श्याम सर, डाक्टर साहबसँग कुराकानी पनि भयो होला तपाईँको होइन?
हजुर हजुर हजुर।
के कुराकानी भयो एकचोटि थोरै भनिदिनुहोस् न।
डक्टरले चाहिँ भित्र कुरा गरेपछि अब उहाँ हामीले त्यहाँ कुरा गरिसकेको थियौँ अनि लगेपछि उसलाई भित्र अब उसको चाहिँ अब पहिले नै उपचार गर्नुपर्थ्यो।
हजुर।
अब मुटुको त एकदमै ऊ भइसकेको छ, अब एउटा चाहिँ अब ड्यामेजै भइसकेको हो।
अब तपाईँहरू तयारी गर्नुहुन्छ भने अब हामी त तयारी नै छौँ भन्ने कुरा गर्नुभयो। अनि मैले भने उहाँहरूको केही पनि छैन,
भिक सर यता आउनु न, यता तपाईँ पनि भित्र जानुभएको थियो होइन?
उहाँ बिक्सर पनि जानुभएको थियो, केही पनि छैन उहाँहरूको, यस्तो यस्तो हो।
अँ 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 फ्रेम हेरौँ है।
अब हामीले वडाको सिफारिस पनि लिएर आएको छौँ यो
अँ
हाम्रो मदन सर आउनु।
अनि यस्तो तरिकाले चाहिँ
नमस्कार सेवारो।
अँ
गरेपछि अलिकति उहाँको चाहिँ
अँ
ठ्याक्क।
हामीले चाहिँ यसरी मिडियाबाट चाहिँ अलिअलि उठाइदिएर उपचार गरिदिन आँटेको भनेपछि अनि उहाँहरूले भन्नुभयो ठिक छ, अब मिलाएर गर्नुपर्छ, तपाईँहरू तयारी गर्नु भनेर भन्नुभएको छ। अनि त्यसपछिबाट हामीले चाहिँ यसो यसरी गर्न खोजेको छौँ भनेर भन्दाखेरि तपाईँहरूको अब यो ब्लड टेस्ट फेरि गराउनुपर्छ, दुईचोटि हिजो त गराइसकेको भनेको फेरि पनि ब्लड टेस्ट गराउनुपर्छ।
अँ ठिक छ। अँ
अनि त्यो 3-4 ठाउँ के के टेस्ट हुँदो रहेछ होइन, त्यो गराइसकेपछि भोलि चाहिँ हामीलाई 12 बजे बोलाउनु भएको छ।
बोलाएको छ होइन। जस्तो भिक सर, तपाईँ त्यहाँभित्र जानुभएको थियो, डक्टरले प्रत्यक्ष तपाईँलाई भनिराख्नु भएको थियो होइन, मुटुको चाहिँ खै कतिवटा भाग के, अनि त्यहाँ एक ठाउँ चाहिँ अघि भन्दै हुनुहुन्थ्यो नि, एकचोटि प्रश्न भन्नुहोस् न।
नमस्कार, म चाहिँ बिक लिम्बू।
हजुर।
सर्वप्रथम त जति पनि हाम्रो भिडियो हेरेर कविता बहिनीको लागि साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यहाँ हामीलाई जसले यहाँ बस्ने ठाउँ दिनुभयो हाम्रो मदन लिम्बू हसरा हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मदन लिम्बू। हजुर। अँ
र आज जो डक्टरसँग जुन हामीले परामर्श गऱ्यौँ, उहाँसँग कन्भर्सेसन भयो, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हाम्रो मुटुको उहाँहरूको मेडिकलमा अब हामी त देख्छौँ सिङ्गो, उहाँहरूले त चार भाग लाउनु हुँदो रहेछ क्या, चारवटा बल्ब हुन्छ अरे, चारवटा बल्बमा चाहिँ एउटा बल्ब कविताको बन्द छ अरे क्या, पूर्ण रूपमा बन्द छ अरे।
पूर्ण रूपमा।
त्यसको लागि चाहिँ उहाँलाई ओपन हार्ट सर्जरी भन्दो रहेछ। ओपन हार्ट सर्जरी गर्दाखेरि चाहिँ उहाँलाई बेहोस पारेर त्यो जुन हाम्रो शरीरको हार्ट छ त्यसलाई साइड राखेर त्यो अर्को जुन हुन्छ त्यो हार्ट राखेर टेम्पोररी उसलाई बचाउने, त्यो हार्टलाई चाहिँ त्यस पछाडि त्यहाँनिर भल्भ फेरेर फेरि त्यो हार्टलाई त्यहाँनिर ट्रान्समिसन गरिन्छ भन्ने खालको कुरा गर्नुभयो। र उहाँले पार्ट पार्ट बनाएर मुटुको आकारहरू भल्भहरू देखाउनु भएको थियो। त्यो चाहिँ लगाइसके पछाडि अनि मात्र नानी ठिक हुन्छ, तर उसले जिन्दगीभरि दबाई खानुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। दबाई पनि महिना महिनामा चाहिँ अस्पताल गएर त्यहाँको ब्लड टेस्ट गर्नुपर्छ, किनभने त्यो लगाइसके पछाडि ब्लड बाक्लो हुन्छ अरे क्या।
बाक्लो हुन्छ हो,
त्यसको लागि चाहिँ उसको विभिन्न तरिकाले चाहिँ उसलाई त्यो खुनलाई उयो गर्नुपर्ने हुन्छ अरे क्या, स्वचालित बनाउनुको लागि खानादेखि लिएर हरेक कुरामा चाहिँ त्यसले निर्भर पार्छ अरे। अनि त्यो खुनलाई चाहिँ पातलो बनाउनको लागि दबाईहरू पनि छ। अब भविष्यमा नानीले अब ठुलो त हुन्छ पक्कै पनि, उसको नि बिहा गर्ने रहर हुन्छ होला, बच्चा बच्चा जन्माउने रहरहरू हुन्छ होला, त्यतिखेर चाहिँ उनले त्यो दबाई त्यो गुण जुन हुन्छ नि गोली ट्याब्लेट,
ट्याब्लेट
ट्याब्लेट चाहिँ हो
त्यो चाहिँ सेवन नगरेर उहाँलाई इन्जेक्सनबाट दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
त्यो सेवन नगरेर भनेपछि औषधि चाहिँ अपरेसन गरे पनि जिन्दगीभरि खानै पर्यो।
खानै पर्यो, त्यो चाहिँ
खानु पर्यो
अनि जस्तो अघि अलिकति डरको कुरा पनि गर्दै हुनुहुन्थ्यो, बाँच्ने मर्ने चान्स पनि भन्नु।
अनिवार्य खानुपर्छ भन्ने। हजुर हजुर। डक्टरले चाहिँ के प्रष्ट रूपमा के भन्दै हुनुहुन्थ्यो भने यो करिब करिब 97%, अब मैले चाहिँ बढाएर 95 भन्छु घटाएर होइन, तर डक्टरले चाहिँ 97% चाहिँ ठिक हुन्छ, 2-3% चान्स चाहिँ अलिकति डेन्जर हुन्छ, त्यो 100मा 2-3 जना चाहिँ ऊ हुन्छ, तर यो एकदम ठिक हुन्छ, टेन्सन नगर्नु, सक्सेस हुन्छ भनेर भन्नुभएको छ।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा खुसीको खबर यही छ कि अब बहिनीको अपरेसन हुने पक्का पक्की भइसक्यो। सबै डकुमेन्ट हामीले बुझाइसक्यौँ, श्याम सरले सिफारिस, गाविसको सिफारिसदेखि लिएर सब वडाको सिफारिसदेखि सबै हामी बुझाइसक्यौँ, हामीले बुझाइसक्यौँ। र बहिनीले उपचार गर्दाखेरि जुन पाउने रकम छ 3 लाख रुपियाँ नेपाल सरकारबाट पाइँदो रहेछ। त्यो चाहिँ मुटु अपरेसन गर्नु परेको खण्डमा होइन, एकदम त्यो पनि निम्न वर्गलाई जसको केही छैन उहाँले 3 लाख जतिको पाउनु हुँदो रहेछ। त्यो पनि पाइसकेको भनौँ अब होइन, फाइनल पाइसकेकै भनौँ, त्यो पनि पाइसकेको अवस्था छ। र हामीसँग जति रकम छ 3,85,000, त्यो पनि हामीसँग छ। अब यति भइसकेपछि बहिनीको उपचार चाहिँ हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। र जिन्दगीभरि औषधि खानुपर्छ र बिचबिचमा ब्लड टेस्ट गर्नुपर्छ र त्यो ब्लडलाई सन्तुलनमा ल्याउनको लागि विभिन्न किसिमको उपचारहरू पनि चाहिएको अवस्था छ होइन। त्यो भएको कारणले गर्दा अब अपरेसन हुने बित्तिकै त हस्पिटलबाट बाहिर निकाल्दैन
निकाल्दैन।
निकाल्दैन,
होइन, अब आइसियुमा
करिब
आइसियुमा राख्नुपर्छ।
राख्नु पर्ला, भेन्टिलेसनमा राख्नु पर्ला।
करिब 2 दिन जति चाहिँ आइसियुमा राख्छ होला ओपन हार्ट सर्जरी गरिसके पछाडि।
72 घन्टा जस्तो भन्नु कुरा गर्छ,
72 घन्टा चाहिँ
72 घन्टा,
72 घन्टा चाहिँ
3-4 दिन हो भनेपछि 24 3 72,
72 घन्टा चाहिँ आइसियुमा राख्नै पर्यो,
आइसियुमा राख्नु।
3 दिन।
3 दिन,
3 दिन मलाई चाहिँ लाग्थ्यो 48 घन्टा, तर 72 घन्टा रहेछ, ठिकै छ।
72 घन्टा
3 दिन आइसियुमा होला, त्यस पछाडि नर्मल वार्डमा, जनरल वार्डमा होला 2-3 दिन,
वार्डमा होला।
2-3 दिन
जस एक हप्ता
एक हप्ता त लाग्ने रहेछ।
एक हप्ता लाग्छ।
लाग्ने रहेछ। अब अपरेसनको त फ्री भयो होइन, ओके, त्यसपछि आइसियुमा बसेको, वार्डमा बसेको, औषधि खाएको होइन,
हो बसेको हजुर
त्यो धेरै खर्चालु छ, अझ खर्च छ।
त्यसमा खर्च धेरै नै छ।
छ
खर्च
लगभग लगभग हाम्रो पैसाले अलिक नपुग्ला कि जस्तो पनि हामीलाई लाग्छ होइन।
हो।
केही छैन, हामी यो भिडियो तपाईँहरूमा अपडेट गर्दै गर्दाखेरि पक्कै पनि यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले सकेको सहयोग गरिदिनु होला। यी बहिनी
हामीलाई त समस्या नानीको मात्र होइन नि त, उसको आमाको पनि छ क्या।
आमाको पनि छ।
आमाको पनि छ।
आमाले पनि त्यो आफ्नो अनुहार चिथारेर यो सबै गइसकेको छ, यो हड्डी मात्र छ अनुहारमा पनि होइन, पुरा एलर्जी आएर कस्तो छ तपाईँहरूले भिडियो पनि देख्नु
हो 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 हजुर,
हो
सक्नुहुन्छ उसको, उहाँको आमा कस्तो हुनुहुन्छ भनेर होइन।
हजुर हजुर,
सकेको सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ हजुरले आफ्नो गाँस बास कसरी काटेर हुन्छ सहयोग गरिदिनु होला। नसकेको खण्डमा यो भिडियोलाई मनकारी हातसम्म चाहिँ अनिवार्य पुऱ्याइदिनु होला भन्ने यही रिक्वेस्ट गर्छु।
ओके। र हामी यही छौँ कि हामीले देखिरहेको बहिनी, राम्रो बहिनी, सबैलाई थाहा छ उनी बाँच्छिन्, उपचार पुग्यो भने बाँच्छ भन्ने कुरा 100% सबैलाई थाहा छ। तर बास केही रकमले गर्दाखेरि बहिनीको उपचार नहोला कि भन्ने डर थियो, तर त्यसमा पनि हामी लगभग लगभग 90% चाहिँ मजबुतै भइसक्यौँ। तर पनि अझै पनि बहिनीको लागि कतै केही हुन्छ कि हामीसँग त्यस्तो इमर्जेन्सी भोलि गएर केही आइलाग्यो भने त्यस्तो ठुलो एफोर्ड गर्ने एमाउन्टहरू पनि हामीसँग त छैन। त्यो भएको कारणले गर्दा पनि तपाईँहरूमा यो भिडियो पस्किरहेको छु। र भोलि बहिनीलाई एडमिट गर्नु छ, अब एक हप्ता जति अझै पनि बस्नु छ। र यहाँ एक हप्ता जति हामी बस्दाखेरि आखिर कसकोमा बस्दैछौँ त? हिजो पनि हामीले तपाईँहरूमा बारम्बार जानकारी गराएको थिएँ, जहाँ चाहिँ हाम्रो मदन लिम्बू हसेरा, उहाँको टाइटल नाम हसेरा होइन, ए हसरा, ओके, उहाँको रिसोर्ट छ। उहाँले आफ्नो रिसोर्टमा तपाईँहरू हामी आउनुभन्दा अगाडि नै उहाँले फोन गर्नुभएको थियो होइन, आउनुहोस् बस्नुहोस्, तपाईँहरूलाई के अरे खान बस्न चाहिँ जति दिन बसे पनि तपाईँहरू ढुक्कले बस्नु भन्नुभयो काठमाडौँको जस्तो ठाउँमा होइन।
हजुर हजुर, खाना बस्न हो,
उहाँले यति मजाले राख्नुभयो, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। अब खर्चकै हिसाबमा भन्नु भने त डाँडै घट्छ होइन, त्यो भएको कारणले गर्दा उहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
डाँडै गर्छन्, धेरै खर्च हुन्छ।
अब रिसोर्ट कहाँ हो भन्नुहुन्छ भने म जुन ठाउँमा उभिएको छु यही ठाउँको यतापट्टि रिसोर्ट छ, त्यो पनि तपाईँहरूमा भनिसकेका छौँ। तर आज हामी हेर्नुहोस् तपाईँहरूमा देखाउँदैछौँ सिलौटी रिसोर्ट। हामी आज आएदेखि बसेको ठाउँ यही हो। अब अझै बस्नु त हप्ता दिनभन्दा लामो बसाइ छ, तर पनि हाम्रो मदन लिम्बू हसरा एकदमै खुल्ला मनको मान्छे, एकदमै दयालु हिसाब, उहाँको चाहिँ सहयोगी भावना चाहिँ एकदमै भएको मान्छे। उहाँले पहिला अनु बहिनीलाई आफ्नै घरमा आएर होइन, उता नेपाल टाढै आइपुगेर पनि सहयोग प्रदानहरू गर्नुभएको थियो। उहाँको रिसोर्टमा हामी बसिरहेको छौँ। त्यो रिसोर्ट तपाईँहरूमाझ देखाएको थिएनौँ, हामी तपाईँहरूमाझ उहाँको रिसोर्ट पनि देखाउन चाहन्छौँ। एकचोटि आइदिनु होला। हाम्रो मदन दाजु पछाडि हुनुहुन्छ, आउनु न दाजु, यता आउनुहोस्, आउनु आउनु मिना बहिनी आउनु, ए कविता बहिनी आउनुहोस्।
हाम्रा
अह एकछिन,
म त नानीहरूको बिचमा हिँड्न
होइन होइन आउनुहोस् न,
सिलौटी रिसोर्टका हाम्रा
हिरो बनिएर।
हजुर हजुर, एकछिन एकछिन, दाजु आउनुहोस् न।
ओनर हुनुहुन्छ।
हजुरलाई नमस्ते सेवाहरू।
नमस्ते सेवाहरू,
सेवाहरू
हजुरको नाम त मदन
धन्यवाद। मदन लिम्बू हसरा, हसरा भनेको हर्क सम्पाङ राई। त्यो पहिला यो राणाहरूले जबरा लेख्थ्यो नि, जङ्गबहादुर राणाको सन्तानले जबरा लेख्थ्यो, त्यस्तै म चाहिँ हसरा सम्पाङ राईको फ्यान,
हसराको फुल फर्म जबरा, जबरा, हर्कस ए के अरे फ्यान भएको कारणले गर्दाखेरि मदन लिम्बू हसरा।
हसरा हसरा।
ओके, उहाँको सिलौटी रिसोर्ट,
हजुरको रिसोर्टमा हामीलाई भिजिट गराइदिनुहोस्।
ए हुन्छ,
हामी भिजिट त गरिसक्यौँ, तपाईँले भन्नुभएको थियो आफ्नै घर होम जस्तै होइन चाहिँ सोचेर बस्नु, हरेक सेवा सुविधाहरू,
हजुर। यहाँ रिसेप्सन होला, यो बार,
यो चाहिँ रिसेप्सन, यो चाहिँ बार।
बार।
नमस्ते।
नमस्ते।
ल नमस्ते नमस्ते। हामी यो चाहिँ स्विमिङ हो दाजु?
हजुर,
ल हजुर, वानमा अलिकति धेरै नजिक भएन र?
स्विमिङ पनि रहेछ है।
ओके, यो चाहिँ यहाँ चाहिँ कति फुट छ यता दाजु गहिरो?
यो 3 देखि पर 5 सम्म होला सर, अलिक कम, उता चाहिँ बेसी।
ए यता चाहिँ अलिक कम, उता चाहिँ बेसी। ओहो, अनि यता चाहिँ बसेर खाने ठाउँ हो कि क्या हो?
सानो केटाकेटीलाई उता
हजुर,
ल हौ, दामी पो रहेछ त यता त है। आहा, हाम्रो मदन दाजुको रिसोर्टभित्र छौँ।
एसी नै रहेछ नि त।
है।
खोला
यो तलको यो नखु खोला होइन त? नखु खोला।
नखु खोला अस्ति मान्छे बगायो नि, यही नै हो।
के अरे? ए यही यसैले बगाएको अस्ति? ए होइन हो। हजुर, ऊ यो फ्यानदेखि खिच्दा हुँदैन?
अब
अन्त बाहिर पर्दैन।
यहाँ अब माछा फिसिङ,
हजुर। ए माछा।
यो मकैबारी सबै मेरो हो।
ए होइन, यो सबै तपाईँको?
यो उयो छ नि, यो मकैबारी।
अँ
हजुर
अब यो चाहिँ
हजुर।
अब के अरे अहिले सरकारले निदो गरेको छैन कति फिटे बाटो भनेर।
बाटो हजुर
अँ
अब 32 फिटे कायम भयो भने त यहीँ आउँछ।
यहाँ माथि नै आउँछ र?
32 फिटे आयो भने पहिला 12 फिटे थियो होइन, अब अहिले 20 बढाउने भन्दैछ, नबढाउने पनि भन्दैछ।
अँ अँ अँ
अब के अरे
जति नै बढाए पनि तपाईँको यता माथिसम्म चाहिँ आइपुग्दैन रहेछ।
यहीँ आउँदैन। अनि
भनेपछि यो माछा पालन चाहिँ हजुरकै हो?
अब गर्ने यसलाई ठुलो बनाएर अब फिसिङ सिसिङ कुर्सी टेबल राखेर फिसिङ
ए ए ए ए ए ए अँ अँ ल हुन्छ, अब माथि पनि हामी जाउँ न ल। दाजुको रिसोर्टहरू तपाईँहरू माझ देखाउँदैछौँ है, हाम्रो मदन दाईको रिसोर्ट। यहाँ चाहिँ मजाले, यहाँ त धेरैजना अटिँदो रहेछ है दाजु।
पठाउँछ यहाँ।
आमामा डल्लै।
प्रायः यहाँ त त्यही बिहा बर्थडे एजुमहरू
अँ बियर बट अँ हजुर अँ बिहे पनि गर्छन् नि? ए हो, ए हजुर, पिकनिक पार्टी।
पिकनिक पार्टी यस्तोहरू ग्रुप ग्रुप आउँछ।
अँ यहाँ।
हजुर। अब अहिले मन्दी छ, मन्दीमा त्यति साह्रो ग्रुप छैन।
अहो ए अनि दाजु कति भयो तपाईँले यो खोल्नुभएको चाहिँ?
भयो 12 वर्ष चान्चुन।
सबै 12 वर्ष?
हजुर।
अनि युकेको पैसा सबै यहाँ ल्याएर?
यता पनि छ, उता पनि छ, हेर्नुहोस् उता पनि छ, कता छ बस्ने ठाउँ त।
ए यो ओहो, यो चाहिँ के हो दाजु? यता।
हजुर हेर्नुहोस् न त्यहाँ।
ओहो, यो चाहिँ कताबाट छिर्नु, यताबाट?
हजुर।
आमामा, यो त शानदार रहेछ नि त, पुरै फ्यामिली बसेर मजाले खाने ठाउँ है, बाहिर पनि बस्ने दामी छ यहाँ। आहा, ए हेरौँ त अनि त्यहाँ बाहिरबाट देखिन्छ होला यी सर्लक्क यहाँ बस्ने। कतिजना? 1 2 3 4 5 6 7 8 जना होइन? 8जना चाहिँ एउटै टेबलमा बसेर खाने। अनि यता पनि रहेछ त। आमामामामा, ए
बस्ने ठाउँ त मान्छे नभएर मान्छे आएर
कति राम्रो, कति राम्रो, बब्बाल। अनि यो तलको चाहिँ यो नानीहरू खेल्ने ठाउँ हो दाजु?
नानीहरू खेलेको छ, मुनि पनि छ नानीहरू खेल्ने ठाउँ, मुनि पनि छ।
यहाँ पर्दा कस्तो दामी हो। ए यहाँदेखि मुनि अझै? ए
यहाँदेखि हेर्नुहोस् न, ऊ पर पनि छ बस्ने ठाउँ।
कता?
यहाँ त ग्रुप ग्रुप आउँछ। ऊ यो हल यहाँ मुनि त्यत्रै धेरै छ।
अरे ए त्यो मुनि चाहिँ हल हो।
ऊ
आमामा, यहाँ त केटाकेटी खेल्ने ठाउँ मस्त बनाउनु। यहाँ देखाउँदा, यहाँ देखाउनु आउनु त, हेर्नु नै केटाकेटी खेल्ने ठाउँहरू कस्तो मस्त बनाउनु भएको रहेछ अन्त है।
ए घुम्नुभएको छैन, नानीलाई खेलाउँदा हुन्छ नि बसिन्जेल।
ए एउटा फ्यामिली आएर खेल्दा त मजाले हुने रहेछ यहाँ, केटाकेटी आउने होइन, साह्रै राम्रो।
त्यही हो, त्यस्तोहरू आउँछ।
अनि यहाँ पानी चाहिँ कहाँदेखि आइरहेछ नि दाजु यो स्विमिङमा?
ए हाम्रो कबिन म्यानेजर छ, उसले फिल्टर गर्छ।
हजुर, ए फिल्टर गरेर।
ऊ जिउँदो माछा खाने भए त्यहाँ छ,
ए ए ए माछा छ यहीँ अझै पनि? हौ, अरे हो त रहेछ त यहीँ।
लाइभ फिस खाने भयो
ल त यो अनि के खानाकै राख्नु भएको दाजु यो माछा चाहिँ?
खानुलाई नै हो, खानुलाई नै। हजुर। लाइभ
आमा, हेरौँ नै, यदि यो चाहिँ हाम्रो सिलौटी रिसोर्टमा चाहिँ माछा खान्छु भन्छ भने चाहिँ जिउँदो माछा स्वाट्ट मार्ने खाने त्यस्तो पनि छ क्या यहाँनिर।
इन्जोय गरेर आफै मार्नु भयो।
इन्जोय। अँ हो, कुन माछा हो दाजु यो?
जुन चाहिँ हामीले माऱ्यौँ भने चाहिँ
अँ
केजीको 550 होला होइन, तपाईँहरूले माऱ्यो भने चाहिँ 1000।
अँ यो अँ
किनभने इन्जोय गर्नुभयो नि त।
ए हो र?
यहाँ त उल्टो पो छ।
ए किन त्यो चाहिँ?
त्यही त, तपाईँहरूले इन्जोय गर्नुभयो नि त, हामीलाई इन्जोय गर्नु दिनु पऱ्यो नि।
ओ अच्छा, ए अँ अँ भनेपछि
हाम्रो केटाहरू चाहिँ माछा मार्नु खुब मन पराउँछ क्या, अनि हामीले माऱ्यौँ भने चाहिँ 550 होला, अनि तपाईँहरूले आफै मार्छु भन्दा चाहिँ 1000।
अँ अँ
यहाँ त उल्टो पो छ।
उल्टो है। ओके, जस्तो नि दाजु।
यहाँ तपाईँले खाँदाखेरि नि प्लेट सेलेट उठाउनु भयो, आफै धुनुभयो भनेदेखि फेरि 5 डबल।
ए अँ
हामीले नै गर्नुपर्ने थियो काम।
ए अँ
तपाईँहरूले म खान्छु म उठाउँछु भन्ने भने त डबल पो पैसा, किन इन्जोय लिनुहुन्छ नि त तपाईँहरू, इन्जोयको पैसा क्या।
ओहो
200को मोमो 400, हामीले दिनुपर्ने चाहिँ 200।
200। जस्तो नि दाजु, यो कुन माछा हो यो?
कमन क्राब, विकेट के केहरू रहेछ
ए
यहाँ त त्यस्तो पो छ।
हजुर हजुर।
फेरि यहाँ केटै केटा आयो भने 200को मोमो 400,
हो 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 हो।
अँ
केटी केटी आयो भने फेरि 100 मात्रै।
आमा,
अच्छा, के के हो के के हो?
यहाँ त के के हो के के
केटी र केटा आयो भने चाहिँ
केटी र केटा आयो भने चाहिँ 150, 150।
अँ जोडी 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 आउँदा चाहिँ 150
केटै केटालाई चाहिँ डबल।
डबल। आम्मामामा।
किनभने नारी बेगर त यहाँ सुनसान हुन्छ नि, अलिकति
अँ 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 हजुर।
यहाँ स्विमिङ चाहिँ हामीले पनि खेल्न सकियो।
पायो पायो
अनि यो
हजुरले खेल्नु भएको छ छैन? यहाँ तपाईँ ओनर पनि हो।
खेलेको नि पहिला।
ए खेल्नु भयो है?
जस्तो दाजु यहाँ एकचोटि स्विमिङ गरेको चाहिँ कति चार्ज हुन्छ?
यहाँ चार्ज कति पो लिन्छ, यहाँ चार्ज लिँदैन।
स्विमिङ गरेको त ए स्विमिङ गरेको लिँदैन?
ए लिँदैन।
खाने बस्ने खेल्ने चार्ज हामीले लिएको छौँ।
अँ
हो हो,
ए ड्रागन फ्रुट है यहाँ।
बस्ने त यता पनि हेर्नुहोस् न, ऊ माथि पनि छ, यता कति हजारौँ हजारौँ छ होला किचन यहाँ।
ए यता त अनि यता किचन त यता होला नि त होइन?
अलिक टाढैबाट खिच न।
यो चाहिँ यता सबै किचन होला होइन?
किचनहरू एकदम सफा रहेछ है।
अन्त चिटिक्क टाइपको
यी यतै पनि छ
यहाँ चाहिँ यहीँ बसेर खाँदा नि भयो।
भयो। बस्ने त कति छ त मान्छे, त्यो के अरे चुत्तरमा घाउ आउने गरी बस्ने मान्छे पो आएन हौ,
अँ
हो हो हो।
घाउ हुने गरी बस्ने क्या।
हजुर हजुर, पख्नुहोस् है ल।
अब यताबाट जाउँ न हामी है, यतैबाट
यो अरे हो
ऊ ड्रागन फ्रुटहरू, धुप्पीहरू हेर्नु, यहाँ यता हेर्नुहोस्, प्रायः यहाँ खोज्छ ग्रुपमा, राम्रो पनि देख्छ यो क्या झप्पै आउँदा।
कता? ए अँ है, कस्तो राम्रो। यो यता गेमिङ खेल्ने ठाउँ हो दाजु?
यहाँ गेम खेल्ने ठाउँ पनि छ,
यो चाहिँ के हो दाजु?
फुटबल सुटबल हजुर
यो ए यो कुन खालको? ए अँ
हो।
खेल्नु हेर्नु त बिग्राउनु तपाईँ,
त्यसरी
हँ एकछिन, मलाई त आउँदैन दाजु, कसरी खेल्छ?
अलिकति बिग्राउनु तपाईँ।
आउनु न, आउनु एकछिन,
सिकाउनु त ल खेल्नु।
मलाई पनि
कालो तपाईँ त सेतो
आउनु मदन दाइ आउनु न।
आउँदैन, कसलाई आउँछ पठाउनुहोस् त
यता दिनु, म र श्याम सर खेल्नु।
हँ
एकजना।
यस्तो क्या, यस्तो यस्तो
कसरी पो
सर
यो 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 सेतोले हान्ने, यो ठ्याक्क
यहाँ छैन यो?
एकछिन आउनुहोस् त,
ए अँ हो, ओके।
उताबाट कालोले हान्छ।
अनि यसो यसो गर्दै हान्ने।
हो सर, यसो यसो गर्दाखेरि ल यसो
ए कस्तो यो? ए अँ अँ एकछिन,
तपाईँले
हान न, हान न, सेतोले हान न।
अब यसले त भेटेन, आति
सेतोले
खोइ भेट्नु पऱ्यो नि त, भेटेन नि त,
सेतोले पनि भेटेन।
त्यो के हो
भेटेन नि त अहिले।
बल हो यो।
होइन,
कालोले भेट्छ, कालोले
हँ
हेर्नु पर्ने हो।
भेट्छ, कालोले भेट्छ।
कालोले भेट्दैन, जस्तो यो बिचमा भएन।
भेट्दैन, चालो ए कालोले चालो है,
अब कालोले चालेन। एकछिन एकछिन है, खोइ कालोले भेटेन,
कसरी हो खेल्ने?
हो यसरी नै होला।
ओ यहाँ
खोइ त भेट्दैन त।
भेट्दैन।
बल सानो छ त्यही भएर।
ए बल अलि सानो हो।
ए टक्क गोलमा झन्डै।
ए खोइ ए मेरो कालो भेटेन।
त्यो कालोले, तपाईँको कालो। अँ ल हान न एकछिन ल ल ल, अब चाहिँ आयो है।
ए धनै गोल भयो।
ल ल ल, अलिक पर खिच ल ल ल ल, तपाईँको कालो।
एकछिन एकछिन है ल, एकछिन एकछिन है ल, यहाँबाट होइन। ओके, मेरो पोस्ट यता ल। ए एकछिन, मेरो पोस्ट यता होइन, तिम्रो उता होइन।
अँ
ल
यो बाइक, यो बाइक
मेरो पोस्ट यता हो। ए मेरो पोस्ट यता हो।
हँ तिम्रो मेरो यता।
अँ अँ तपाईँको
तपाईँको कालो समाउनु,
ल
कालो।
कालो कालो
ल
एकछिन एकछिन है ल।
बल सानो रहेछ,
अब
बल अलिक सानो छ अरे, अलिक ठुलो
बल सानो
ए होइन, मैले यता गोल छिराउनु पऱ्यो होइन।
ल यता यता, तपाईँले यता गोल छिराउनु पर्यो।
अँ तिमीले उता होइन।
अँ होइन होइन, मैले यता गोल छिराउनु पर्यो, तपाईँले यता गोल छिराउनु पर्यो।
ल यहाँ हो हो हो, होइन हौ, किनभने यस्तो हो नि त, यस्तो यी यसले यस्तो हान्छ नि त।
ए त्यस्तो उल्टो पनि हुन्छ नि त। यो यता मेरो किपर होइन, यो म तपाईँको किपर हो, मैले यता हान्नु पर्यो गोल।
अनि मेरो किपर यहाँ छ नि त यी।
अँ
ए हो,
अँ ल
सेतोले यता
ल ल कहाँ होइन, राखेर हान न हौ, कहाँ?
ल स्टार्ट गरौँ है।
होइन, राखेर हुँदैन हौ।
हुँदैन, यहाँ सानो छ।
सानो।
लु लु हान, लु हान, लु हो खोइ त, लु धनै गोल।
गोल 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 भइसक्यो।
अरे कहाँ?
ल ल ल
गोल यता।
एकछिन ल एकछिन एकछिन एकछिन, लु त लु ल
ल ल
म चाहिँ रेफ्री है,
ल
एकछिन
कताको एकछिन भनेर हुन्छ।
अरे भेटेन हो,
फुक्नु फुक्नु न, फुक्नु न।
कहाँ आफैले छेकेर।
ल
एकछिन एकछिन,
साह्रो साह्रो न।
एकछिनै हुँदैन है।
गोल गोल गोल।
ल, ए गोल भइसक्यो।
ल
अब फेरि एउटा
भयो। जस यो अलिक ठुलो बल हुँदा मजा पो आउने रहेछ है यो।
मजा आउने रहेछ।
आमामा हजुर।
अरे तपाईँ हाम्रो अहिले सकेन, तपाईँ हाम्रो
ए अरे यहाँ त यी ओ
ओ फाक्सा
फाक्सा वासा पनि छ,
फाक्सा, यी सेकुवा वासा यी मस्त बनाउने।
वासा पनि छ।
पुग्छ होला नि यतिलाई दुईजना दुई
आज के खाने त हामी?
ए यहाँ चाहिँ यो चाहिँ के आराम गर्ने हो?
त्यहाँ सुत्ने खेल्ने।
हल्लिने।
ए म नानी चढाउनु त, लु त सुत्नु त।
लड्नुहोस् त नानी, लड्नु।
लु त,
अब यता टाउको टाउको यता जहाँ राख्दा पनि भयो,
ए जता राखे नि भयो। ए
लु म हल्लाइदिन्छु ल।
लड्छ होला ल।
तपाईँहरू पनि बस्दा हुन्छ।
ए हो, ठुलो मान्छेको लागि हो यो।
ठुलो सानो सबै रहेछ है।
छ ठुलो सानो
ए ऊ यता हेरौँ न, यहीँ फोटो खिच्नुको लागि त यहाँ हेरौँ न।
ल माथि भिजिट गरौँ न एकचोटि।
ए यहाँ यहाँ हो, यहाँ यता हो, यता यता यहाँ हो, यहाँ एकछिनमा देखाउन त्यो। यी यहाँ हेर्नु न, यहाँ फोटो खिच्ने ठाउँ।
राम्रो आएको छ? ओके।
त्यहाँ तल बसेर आफ्नो अनुहार आफै देख्नुहुन्छ। यो अलिकति सानो भयो,
ओ हो रहेछ,
ए हो त रहेछ त।
तलबाट खिच्नु
आमामा।
ल ठिक छ।
यसरी हेर्नु।
र
अरे यहाँ त लौ, यहाँ हेरौँ न, यहाँ यहाँ यहाँ।
पानी पानी धारा ऊ
ऊ
ओ
सानोमा म जहिले पनि खोलामा गएर पिसाब फेर्थेँ अरे।
अँ
ओ
धारा
अनि मेरो आफ्नै बनाएको सानोको, यो ठुलो चाहिँ मेरो।
अँ
उहाँको
अरे
मान्छेले भन्छ नमरिकन मूर्ति बनाएको भन्छ, मैले त बनाएँ, ऊ मेरो।
ए यहाँ हेर्नु न, मदन दाइ सानोमा यसरी खोलामा यसरी यसरी ऊ यस्तै अरे, ऊ उहाँकै बनाएको, ऊ अनुहार पनि त्यही छ नि त उहाँकै।
मुत्नुहुन्थ्यो अरे खोलामा। ओहो
उहाँ जीवितमै पनि उहाँको
ऊ
हो हो हो। ए
मेरो आफ्नै मूर्ति, छोराछोरीले
मूर्ति बनाउनु भएको छ।
ए
बनाइदिँदैन भनेर।
हो हो
हेरौँ त, अनि चट्ट कोट सोट लाएर होइन, ठ्याक्कै अनुहार पनि सेम मिलाइदिनु भयो है ठ्याक्कैसँगले।
एकदमै हो।
तर यो चाहिँ राम्रै भयो कि दाजु, त्यो खोलाको पनि याद राख्नु भएछ है तपाईँले, पछि नाति पनातिले पनि।
हजुर, अब पछि छोराछोरीले बनाइदिन्छ दिँदैन, मेरा बाबा आफै बनाएको।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, कुन कुन खोलामा आउँछ मदन दाजु यसरी चाहिँ?
कोशी टापु मेरो मधेस त्यता हो,
ए कोशी टापुमा। अनि अँ अँ थाहा छ थाहा छ थाहा छ थाहा छ।
प्रकाशपुर राजाबाग थाहा छ, सकरघटी त्यता हुर्किएको नि म पहिला।
ए वाउ, हेर्नु न, यहाँ हेर्नु कस्तो, यो के को रुख हो दाजु?
यहाँनिर चाहिँ शौचालय।
यो के कसरी लाउनु भयो यो चाहिँ?
यो एउटा रोप्नुपर्छ, आफै आउँछ, के भन्छ नाम चाहिँ आएन।
ए सबै मजाले आउँदो रहेछ है, कस्तो मजाले छ्याप्पै।
यहाँ चाहिँ लेडिजको जेन्ट्सको फाटो फाटो रहेछ है।
ए टोइलेट बाथरुम,
त्यहाँ होइन, तल पनि छ, दुई तिन ठाउँ छ नि टोइलेट, एक ठाउँ मात्रै राखेर त भएन।
टोइलेट चाहिँ यता पनि भयो यता पनि भयो।
माथिदेखि घुम्दै आउँ, चल्दै आउँ।
हामी यस्तो राम्रो ठाउँमा बसिरहेछौँ। यताको भाग एकछिनमा देखाउँछु, यो कति राम्रो ठाउँ छ होइन।
यता माथि माथिसम्मै हो।
सेवारो यी यहीँ पनि छ बस्ने, कहाँ कहाँ बस्ने तपाईँहरू?
लु सेवा रहेछ यहाँ।
यी
ओहो हो,
ए यहाँ त ल,
अब टपबाट आउँ पहिला, माथिबाट
ऊ त्यहाँ बार बन्दैछ।
ए
है।
ए केमा बस्नु
कति हो कति हो, होइन हौ दाजु, कति लगानी हो एउटा। म हेर्दा त अनि सानो छैन त हौ यहाँ त घुम्नलाई। यहाँ त कस्टमरहरू हुनुहुन्छ है क्या हो?
हुन्छ के?
होइन, ऊ फेरि भिडियोमा नआओस्।
ऊ बोतलको वाल मैले गरेको पहिला 12 वर्ष अगाडि, मेरो आइडिया।
आमामामामा, यो वाल आफै लाउनु।
ऊ बोतलको क्या
आमामामा हेरौँ न। अनि यो फुट्दैन दाजु?
उठ्दैन। अब
हो र?
एकदमै।
लु यता बस्ने कि
हजुर
बस्ने त कति हो
हुन्छ। आमामा यताबाट त कस्तो राम्रो देखिँदो रहेछ त, यहाँ हेरौँ न बोतल। ए
अब यताको पो राम्रो देखिँदो रहेछ नि।
ह सररररसँगले।
अलैँची पनि छ यहाँ।
हौ काठमाडौँमा अलैँची बारी। आमामामामामामा,
यहाँ चाहिँ सेकुवा पोली खाने
यसलाई के भन्छ ल भन्नु त, यसलाई कसले जान्ने?
यहाँ पोल्छु भन्दा पनि भयो, आफै
यो चाहिँ जस्तो यस्तो होला नि दाजु होइन, जस्तो अब यहाँ आउने कस्टमर हुनुहुन्छ, मासु दिनुहुन्छ अनि आफैले पोल्दै इन्जोय गर्दै खाने होइन त।
परिवार आएर आफै पोलेर खाँदा पनि भयो, इन्जोय गर्दै।
हेट के हो के हो नि।
तर फेरि पैसा चाहिँ डबल लाग्यो, हामीले पोल्दा चाहिँ
डबल लाग्यो, पोल्ने बित्तिकै डबल लाग्यो।
अँ कम्ती इन्जोय होइन।
कम्ती।
ओके हेर्नु त, यो के को बोट हो यो?
एकदमै रमाइलो।
मच्याङ रुखमा होइन, यो के मच्याङ
दाजु मच्याङ यो हो, यो के को बोट?
यो बैंस भन्छ सर यसलाई,
बैंस भन्छ
ए हो भैँस।
यो बैंस हो, म चिन्दछु।
ए यो अलैँची होइन दाजु, यता पर पनि तपाईँहरूकै हो कि क्या हो
अलैँची
मेरै हो होइन, त्यो मकैबारीदेखि यता।
यो जङ्गल पनि? ए उयो परको मकैबारीदेखि यता भनेपछि निकै जग्गा रहेछ है यता पनि।
माथि चाहिँ कहाँसम्म सर?
या अब के गर्नु, यहीँ भनौँ न, केही गर्नु सकिँदैन माथि।
ए
ए कुन सालमा जग्गा किन्नु भएको थियो दाजु?
ए टेबल टेनिस टेबल टेनिस पनि छ।
उत्तिसहरू रहेछ
यता हेर्नु बस्ने ठाउँ कस्तो राम्रो। यो चाहिँ टेबल टेनिस। आमामामा, ए स्वाट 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 स्वाट
यसमा बस्नु
खेल्ने, इन्जोय गर्ने है।
के
यो चाहिँ
यो बार
यहाँ कुनै बेला आउँछ कि 40-50 जनाको तलदेखि ल्याउनु भएन नि, यहीँ बारबाट
बार। यहाँ त अब ए ए ए
ओहो सही
सर्भ गर्ने।
हो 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 हो, ल ठिक छ, एकदम राम्रो।
छ, एकदमै एकदमै।
दाजुको जग्गा पनि निकै रहेछ नि त, धेरै नै धेरै नै एरियामा छ क्या। यहाँ पनि बसेर चटक्कै खानु बस्नु भयो होइन, हावा खाँदै।
हावा खाँदै खाने कि भित्र खाने कि गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर लुकी लुकी खाने कि।
हो हो हो,
आमामामामामा, ल ल ल, हो यता जाउँ ल।
गर्लफ्रेन्ड बोयफ्रेन्ड लुकी लुकी खाने कि अरे त्यस्तो।
यता यस्तै यो
अनि यी हेर्नु न, यता सिसै सिसा रहेछ है।
ऊ त्यता पनि छ हौ बस्ने त।
यी यताको एकचोटि देखाउनु होइन। यी हेर्नु त कस्तो दामी, यो डिजाइन चाहिँ साह्रै राम्रो लाउनु भयो दाजु यार, यो बाँसको कस्तो मजाले क्या।
बाँसको डिजाइन
यहाँ बस्नु त खेम सर कस्तो देखिने रहेछ।
ऊ त्यहाँ पनि बाँसको आउँदैछ अब
यी हेर्नु न कस्तो यो त
मालिङ्गो, यसलाई मालिङ्गो
दाजु यो त उयो यो सानो सानो झिक्रा छ त, यो त
मालिङ्गो मालिङ्गो।
मालिङ्गो।
मालिङ्गो हो। यहाँ काठमाडौँमा पाउँछ र मालिङ्गो दाजु?
हजुर पाउँछ नि।
काठमाडौँमा पाउँछ र मालिङ्गो? ए ल के चाहिँ पाउँदैन होइन।
ए काठमाडौँमा केही चिज चाहिँ पाउँदैन, यो कस्तो ठाउँ छ भनेदेखि।
यता नि बस्ने ठाउँ रहेछ है, यहाँ चाहिँ पुरै।
हजुर यता पनि झुन्डिने ठाउँ छ।
अरे ल यो बोतलको, यो यहाँ पनि बोतलकै डिजाइन लाउनु भएको रहेछ नि।
हजुर 12 वर्ष अगाडि यो
12 वर्ष अगाडि लाउनु भएको।
यो मान्छेले
बनाएको 12 वर्ष भयो।
आमामामा।
मलाई लाग्छ नेपालमा पहिलो मैले नै बनाएको जस्तो लाग्छ यो बोतलको।
अँ के अरे बोतलको वाल।
अरू ठाउँ पनि बनाएँ एक दुई ठाउँ, तर पछि
यो डिजाइन चाहिँ कहाँबाट तपाईँले युकेबाटै यो डिजाइन चाहिँ ल्याउनु भयो कि छैन?
होइन, छैन यस्तो। यो आफै यो यो यो
आफै है?
होइन
जुन चाहिँ रिसोर्ट बनाएको छु नि,
हजुर,
कबाडीले
मेरो आफ्नै हो, आफ्नै कन्सेप्ट हो।
आफ्नै डिजाइन। अनि यो जस्तो यो बाँसको यसरी लाउनुपर्छ, यो माथि चाहिँ यसको माथि चाहिँ उयो होला नि प्लास्टिक।
यो प्लास्टिक खुब मन पराउँछ मान्छेहरूले।
कस्तो दामी तरिकाले। अन्त आमामा हेर्नु त, तल तल जङ्गल देखिएको त यहाँ माथि त हेर्नु न नि। आमामामा हेर्नु त है, यहाँ मुनि हेर्नुहोस् है, यहाँ मुनि स्विमिङ पुल छ, अनि किचन छ, मान्छे खाने बस्ने धेरै छ यहाँदेखि मुनि उतल। तर यहाँ माथि चाहिँ यो धुपी सलाको चाहिँ माथि टुप्पो टुप्पो जङ्गल छ। हेर्नुहोस् मजाले, यस्तो मजाले स्वाट्टसँगले बस्ने ठाउँहरू। आहा हजुर, यो चाहिँ तपाईँको रुम?
कहिले कहिले फ्यामिलीसँग आउँछु,
अँ
ओपनै रहेछ त होइन?
यहाँ बस्छु,
यसो हेर्नु मिल्छ भित्र?
ए
मिल्छ
ए ल,
त्यताबाट पो रहेछ त।
कताबाट?
होइन ढोका यताबाट हो।
होइन उता।
ए उताबाट हो।
उताबाट हो? लु न त मदन दाइ बस्ने हेरौँ न एकचोटि। खै हेरौँ हेरौँ।
उहाँको त यस्तो रहेछ नि त।
ए हे भित्र त बाहिर पो हेर्दा पो त्यस्तो छ है।
ओ
आमामा कस्तो दामी।
वाउ,
वा
यो
हो हो हो,
साँच्चै दामी हो नि।
उहाँको रुम।
अँ हेरौँ न लाइटहरू हेरौँ न माथि कस्तो राम्रो। यो चाहिँ टोइलेट बाथरुम। कस्तो दामी।
एकदमै राम्रो।
राइट।
अहिले थुप्रै भयो नआएको,
ल थुप्रो भयो,
मेरो लागि भनेर बनाएको थुप्रै भयो नआएको।
तर राम्रो राख्नु भएको रहेछ। यो चाहिँ नि दाजु यो
तपाईँले यो माथिदेखि हेर्नु भने जुम गरेर हेर्नुहोस् त, बाँसको परिकार जुम गरेर हेर्नुहोस् त यो माथि।
हो।
अहिले याद गर्नु भएन।
आमामामा हेरौँ त, ऊ माथि हेरौँ त, ऊ माथि
अलिक यता आउनुहोस् त, म भएकोमा।
खै यहाँ दिनु त यो।
अब जुम गरेर हेर्नुहोस् त, बाँसको खास परिकार त्यहाँ छ।
आमामामामा यो हेरौँ त अनि साँच्ची मजाले बनाउनु भएको हो।
ऊ हेर्नुहोस् त, अहिले हामीले याद गर्नु।
हट लिनु त दाजु, मैले एउटा कुरा सोधेको तपाईँलाई, यो सुन्नु न, यो त नेपालमा पाइँदैन भनेर, यो नरिवल त होइन नि यो, के अरे के भन्छ यसलाई, पाम ओइल
यो साउना, साउना नट्योलाई
पामुल
होइन?
पाम
पामको रुख, पामको प्लान्ट मध्ये एउटा
अन्त पाम ओइल होइन त यो। यसको त उयो हुन्छ नि दाजु, तेल निस्किन्छ नि,
ए हो, मलाई थाहा छैन।
हुन्छ, किनभने पाम ओइलको त पाम ओइल तेलै त हो नि। यसको फल हुन्छ होइन कि यो प्लान्ट मात्रै हो?
पाम प्लान्ट मात्र हो,
ए प्लान्ट मात्रै हो, पाम ओइल त नि फल्छ नि।
धेरै ठाउँमा छ। उयो नरिवल र सुपारी पनि पाममै पर्छ नि त। त्यो एउटा
अँ
यहाँ साउना
अर्को एउटा जात
यहाँ चाहिँ यहाँ आमामामामामामा ओहो हो त रहेछ त, हेरौँ त नि।
स्टिम, हजुर हेर्नुहोस् न, जाडो महिनामा
जाडो महिनामा
आहा अनि यी बाफ लिने ठाउँ, वासिङ मेसिन, अनि हेर्नु त, ए हेर्नु त नि।
यो बाफ्ने ठाउँ है।
आहा यो त सामान राख्नु भएको रहेछ। जस ऊ हेरौँ त नि
ऊ त्यहाँबाट आगो बल्छ,
उता पो छ नि त नि।
हो हो,
कहाँनिर? ए यहाँ आगो बल्छ।
त्यो ढुङ्गै ढुङ्गामा पानी लाउनु पर्छ।
यहाँबाट बाफ आउँछ।
ओ
बाफ होइन, यहाँ चाहिँ राप आउँछ, यहाँ चाहिँ बाफ आउँछ,
हो हो,
यहाँ पुरै बाफ आउँछ।
यहाँ चाहिँ बाफ आउँछ, त्यहाँ चाहिँ राप आउँछ।
ए त्यहाँ राप आउँछ, changing
यहाँ changing room,
steam bath भन्छ नि, स्टिम बाथ।
room.
स्टिम बाथ।
अनि जाडोमा चाहिँ यहाँ कहाँ यहीँ बस्दा हुन्छ दाजु? ए भनेपछि त यतिभित्र छिरो तातो आनन्द लियो है, जताततै बस्ने ठाउँ मजाको बनाउनु भएको छ। ऊ कविता त खेल्दै पो छ यहाँनिर।
यो चाहिँ रुम
यहाँ बसेर हेर्नुहोस्, यता आउनुहोस् त सर एकचोटि।
यहाँ हेरौँ न, बसेर हेरौँ न यहाँदेखि।
यहाँ बसेर चाहिँ काठमाडौँ हेरेर कफी खाँदै हेर्नुको लागि चाहिँ एकदमै
आहा
काठमाडौँ
राम्रो रमाइलो
हो
लामो फिसिङ रड छ भने यहाँदेखि फिसिङ गर्दा पनि हुन्छ।
यहाँबाट हुन्छ है।
ऊ तलसम्म। आमामामामामा यस दाजुले यतिको गर्नुभएको होइन, युकेको पैसा सबै यतातिर लगाउनु भयो के हो दाजु?
ओ माथि हेर्नुहोस्, अर्को डिजाइन डिजाइन डिजाइन।
आमामामामामा है, Design design. लु आउनुहोस् यता माथि पनि म देखाइहाल्छु ल त। हट, यो हामी बस्ने रुमहरू यतै हो, यहाँपट्टितिर। अझै हामी चाहिँ
यहाँबाट पुरै बस्ने
हामी बस्ने चाहिँ माथि, यहाँ तल चाहिँ तिमीहरू बस्यो होइन? अनि मलाई थाहा छ नि। वाउ, हामीलाई यस्तो मजाले राख्नुभएको छ नि यहाँ हसेरा दाइले, हाम्रो मदन दाइले, यस्तो मजा आएको छ यहाँ बस्नलाई।
ऊ टेन्टमा बस्छु भन्दा पनि भयो।
यी विक्रम, तिमी टेन्टमा कसरी बसेर एडभेन्चर लिन चाहन्छौ?
हो, यहाँ सुत्दा पनि भयो।
अँ
हो भयो। कोही कोही त म कहिले टेन्टमा बस्छु।
ऊ
ओहो
झोल पनि रहेछ नि त।
यी यहाँ यी झोल पनि छ, यी
गेट चाहिँ
गेट यहाँ छ ओपनिङ।
गेट त्यहाँ,
यो बगैँचा
यी हेर्नु त, यी पानी पनि छ, यी यहाँको छुट्टै चार्ज।
हजुर तपाईँको बगैँचा,
ए ए नगर्नु है श्याम सर, लडिहाल्नु भएको
यस्तो रहेछ नि त सुत्ने त नि यहाँ।
साह्रै मजाको। ल निस्कौँ है।
बगैँचा यता बगैँचा हेर्नुहोस् हाम्रो।
यहाँ हेर्नु, यो चाहिँ मलाई यो बहुत मन पऱ्यो क्या, यो यो कहाँ यो नि उहाँले यो डिजाइन गर्नुभयो, यो बाँसको छ नि, यो
कुकुर पनि बसिरहेछ।
धेरै राम्रो रहेछ ढुकुरहरू त।
बाँसको माथिको यस्तो राम्रो।
यो खिचिहाल्नु छ
यो ढुकुर यहाँ खिच्नु त, ढुकुर हाम्रो मदन हसेरा सरको ढुकुरहरू
हाँ कहाँ छ खोइ, कहाँ?
मेरो यो
ए यो चाहिँ
ऊ त्यो रुखमा, ऊ रुखमा ढुकुर कति धेरै छ।
बगैँचा, मेरो बगैँचा,
यो अम्बकको रुखहरू, यो त्यसको रुखहरू सबै तपाईँले राख्नुभएको?
मेरो बगैँचा
आमामामामा, तपाईँको बगैँचा। यो मकैबारी चाहिँ दाजु?
पल्लो होइन
ए पल्लो चाहिँ होइन? ए जस दाजुले जस यस्तो मजाले राख्नु भएको रहेछ सजाएर। हेट ठाउँ चाहिँ यो जस तपाईँले नि दाजु त्यतिखेर म चाहिँ यही यस्तो खालको रिसोर्ट बनाउँछु भनेर नै ठाउँ रोज्नु भएको कि?
हो। कल्पना गरेर यो सबै कतिले भन्छ, को इन्जिनियर भन्छ, म आफै हो।
अँ
इन्जिनियर छैन यहाँ कसै?
छैन, डिजाइनको डिजाइन इन्जिनियर,
अँ
आमामामामा, तपाईँ नै इन्जिनियर हुँदो रहेछ अनि।
डिजाइनर यो बनाउनु त होइन।
बेग्लुङ्गा? ए ठिकै छ।
मेरो चाहिँ कन्सेप्ट भिजन यस्तो खालके बनाउँछु भनेर सोचेर 12 वर्ष अगाडि।
हजुर अँ हजुर अँ।
अब त भिजन सिजन कहाँ हरायो, अब बुढो भयो, अब
अनि तपाईँको बस्ने घर चाहिँ यहाँदेखि देखिन्छ दाजु?
यहाँदेखि देखिँदैन।
देखिँदैन है?
र अलिकति हाम्रो
यता माथि नै होइन?
यहाँले
हजुर,
हजुर
अलिकति म सोध्न चाहेँ हजुर,
यसरी पनि यसरी पनि जान्छ अनि यसरी पनि जान्छ।
अँ ए अँ
मदन लिम्बू हसेरा सर हुनुहुन्छ, यता आउनु सर, अलिकति हजुरलाई सोध्न चाहेँ, तपाईँले
हजुर
यो
यस्तो संरचना चाहिँ यति राम्रो यस्तो चाहिँ बनाउनु भयो एउटा इन्जिनियरै बनिएर है, यो लगभग इन्जिनियरले पनि धेरै नै नक्साहरू कोर्नुपर्ने हुन्छ है, यतिसम्म गर्नुभयो। तर यो एउटा सिलौटा रिसोर्ट भन्नुभयो नि, यो
सिलौटी।
हजुर।
ए सिलौटी रिसोर्ट, सिलौटी रिसोर्ट चाहिँ खास गरी कसरी किन चाहिँ नाम राख्नुभयो, यो अलिकति हामीलाई भन्नु मिल्छ?
सिलौटी चाहिँ हाम्रो पाँचथरमा छ नि, सिलौटी धर्म स्थान
हजुर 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 हजुर
अँ सुनेको
थाहा छ? सुन्नुभयो? सिलौटी राँके छेउछेउमा छ नि, हो धर्मस्थलको नाम।
हजुर हजुर।
धार्मिक स्थल।
ए धार्मिक स्थलको नाम चाहिँ हजुर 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 हजुर
त्यहाँ जस्तै बुढो सुब्बा राख्छ, बुढो सुब्बा छ होइन, मनोकामना राख्छ, त्यस्तै सिलौटी चाहिँ हाम्रो लिम्बूहरूको धर्मस्थल हो, त्यहाँदेखि आएको नाम
हजुर। ओहो, यो तपाईँले कुनै नक्सा हेरेर त बनाउनु भएको होइन?
होइन। यो त आफै आएर यति खटेको छु म यहाँ, रात दिन त आउँदै सोच्दै, बेलुका सोच्यो होइन,
हजुर हजुर
अँ
हजुर।
बिहान आयो यसो गर्छु भन्यो, फेरि त्यो अलिक त्यो भन्छ नि, अब बुढो भएपछि भन्ने आउँदैन, धैर्यता र के भन्छ कन्टिन्युटीलाई के भन्छ नेपालीमा, गरिराख्ने क्या,
अँ अँ
गरिराख्ने।
गरिराख्ने निरन्तरता।
निरन्तर
अनि त्यो निरन्तरता दिएँ क्या।
हो हो हो।
म रात बेलुका मात्रै जान्थेँ होइन, बिहानै आउँथेँ, बनाउँदै बनाउँदै गर्दै गर्दै यस्तो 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 गर्दै आफै बनायो।
लगभग ओ ए
रातभरि सोच्नुहुँदो रहेछ,
रातभरि सोच्ने
रातभरि सोच्ने, बिहान चाहिँ आएर डिजाइन गर्ने,
डिजाइन गर्ने,
डिजाइन होइन, उतै डिजाइन सोच्दा सोच्दै डिजाइन भएको
मतलब यो चाहिँ
डिजाइन भयो।
हुन्छ। अनि आएर ठिक छ कि छैन भन्यो, साथीभाइलाई खोज्यो, ठिक छ भने फेरि भयो,
हजुर यो चाहिँ एउटा जस्तै एउटा भिर पाखामा छ होइन, यस्तो पाखामा यस्तो खालको संरचना बनाउनु भयो, यस्तो पाखामा यो चाहिँ एकदम चाहिँ
स्टेप स्टेप लिएर
तल
सुनसान वातावरण छ, यस्तो पाखा पाखाबाट चाहिँ खाप खाप स्टेप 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 गरेर यस्तो राम्रो संरचना बनाउनु भयो।
स्टेप छ क्या।
यो चाहिँ कति दिन या कति महिनामा चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो?
होइन। पहिला यो थियो, तल बार थियो,
हजुर हजुर
अँ
किचन थियो,
हजुर।
अनि त्यहाँदेखि यो त बिस्तारै अझै पनि बनिँदै नै छ, बनिँदै नै छ,
अझै बनिँदै नै छ,
अनि जस्तो
यो कम्प्लिट भएको
सकिएको छैन।
यहाँदेखि अझै माथि पनि बनाउने हो र?
छैन।
हजुर,
भयो भने त अब माथि माथि पनि जान्छ।
अझै यहाँबाट पनि माथि जान्छ।
यो त्यो त सप्लाई एन्ड डिमान्ड भन्छ नि,
बाबा हेर्नुहोस्। हो हो,
अँ
अब निकै चल्नु थालेपछि त
हजुर हजुर,
हो अँ हजुर
त्यो अहिले मैले देखाएँ नि अलैँची त्यहाँ पनि बनिन्छ।
त्यहाँ पनि बनिन्छ होइन?
ओके
म
पैसा कुरा
पैसा कुरा होइन,
अलिकति तपाईँलाई सोध्न चाहिहालेँ, त्यति मात्र होइन, यो अब रिसोर्ट पनि उहाँहरूको चाहिँ छ यस्तो चाहिँ राम्रो रिसोर्ट, र त्यत्तिकै चाहिँ दुखी बिरामीलाई पनि सहयोग गरिराख्नु भएको छ है। तपाईँले अनु परियारकोमा पनि सहयोग गर्नुभयो, अहिले आएर चाहिँ कविता तामाङको पनि सहयोग गर्नुभयो, भर्खरै चाहिँ इटरीमा ती बच्चाहरूको बिजोगको पनि सहयोग गर्नुभयो।
कहाँ उहाँको धेरै ठाउँ छ नि, गनी सक्ने छैन।
दुईवटा बच्चा अनि हात खुट्टा चलेन नि,
हजुर हजुर
हो हो हो
मैले
हजुर,
हो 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 रवि किरण
रविलाई पैसा भर्खर पठाएको
सहयोग गरिराख्नु भएको छ है। तपाईँसँग यत्रो सहयोग गर्ने चाहिँ रकम कहाँबाट आउँछ हौ? म त छक्क परेँ तपाईँले।
होइन,
अनि यत्रो रिसोर्ट देखेन?
हजुर
अहिले छैन, अहिले मन्दी छ।
मन्दिर
ए अँ
यो सहयोग केही पनि होइन होइन।
हजुर
हजुर
मलाई कहिले कहिले चाहिँ अहिले पोटपोटी भए पनि
अलि यता आउनु न। अँ
हजुर हजुर हजुर
क्यास छैन होइन।
अँ
अब मान्छेले भन्छ म चाहिँ उल्टो छु, अलिक हर्क साम्पाङज्यू चाहिँ म हसरा बनेको चाहिँ उहाँ र मेरो यो धेरै मिल्छ, दयालु त्यस्तै छ होइन, भिजन कन्सेप्टहरू पनि।
हजुर हजुर, हो हो हो
यो पनि मेरो 12 वर्ष अगाडिको आफै सोच्नुहोस् न, यहाँहरू सबैलाई सोध्नुहोस्, सबै आउँछ, कसको डिजाइन हो भन्छ, मेरो आफ्नै हो।
तपाईँको डिजाइन त
अनि हर्क साम्पाङज्यूको पनि आफ्नै डिजाइन छ नि। अब उहाँले त प्लेटफर्म पायो होइन, अब देखाउने मौका मेरो चाहिँ
हो हो हो
हो हो
अलिअलि यहाँ साथीभाइलाई थाहा छ। अनि मान्छेले भन्छ दिन लागोस्, ए ऋण लागोस् दिन नलागोस्, तर म त अहिले नै भन्छु ऋण चाहिँ लागो, ए दिन लागोस् ऋण नलागोस्।
हो हो
हो, म अलिकति भनिहालेँ।
किन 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 त्यो चाहिँ?
होइन, यति ऋणमा छु कि अहिले म, बुझ्नुभयो नि।
अँ
अहिले मेरो जमिन जग्गा जमिन छ नि 6-7 रोपनी, अब त्यो ब्याङ्क स्याङ्कमा लिएको किचकिच किचकिच होइन।
अँ अँ
अनि त्यस्तै तरिकाले अहिले मैले फुलेर आफ्नो सोचेर मैले यो हेल्प गर्नु नपाउँदा कहिले कहिले राति सुत्दा कि मेरो काम गर्दै,
अँ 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 अँ
बुझ्नु पनि काम होस्, काम भयो भने त बिट आयो नि त पैसा, कि मलाई राति नउठ्नुहोस्, नउठ्नु परोस्, बिहान सर्लक्कै जाओस् भन्छु, बिहान बिहान त उठि नै रहेको छ।
अँ
त्यो के भन्दा होइन, कति साह्रो दिनु मन मलाई, मेरो
हजुर
ओहो हो
साथी बुढीहरू सबै छक्क पर्छ।
हो हो हो
मैले त्यो दिनुको लागि छोरीकोमा अलिकति पैसा राखेको छु, क्युआर मेरोबाट हुँदैन,
अँ
हो
मेरो ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्कमा पैसा हुनु पऱ्यो नि त।
हो
अहिले पनि हेर्नुहोस्,
अँ
मेरो अस्ति तपाईँलाई होइन 5000 पठाएको अनुको, त्यो पनि बेला क्युआर हेर्नुहोस् मेरो नाममा छैन,
अँ अँ छैन छैन छैन,
हो हो।
छोरीकैबाट क्यासै छैन,
छोरीकैबाट।
ए हजुर, भनेपछि तपाईँसँग चाहिँ हजुर, र पनि तपाईँलाई पुगिरहेको छ।
क्यासै छैन। मलाई त्यति दिउँ दिउँ लाग्छ। सबैभन्दा कसलाई दिउँ लाग्छ भने अशक्त, एकदम जस्तै अनु, उसको त
ओहो
कति वर्ष हजुरले?
बाउ पनि छैन, आमा पनि छैन, 14 वर्षले ह्यान्डल गरिराख्नु परेको छ।
हो
बुझ्नुभयो नि, 14 वर्षले अलिक त्यो बाउ आमा हुने होइन, त्यसो त दुःख बिहान कहिले कहिले खानु नपुग्ने त्यस्तो त थुप्रै छ क्या नेपालमा। तर अलिकति अब त्यो
हो हो हो
जस्तो हजुरले कति वर्ष चाहिँ के अरे ड्युटी गर्नुभयो उता, सर्भिस गर्नुभयो युकेमा चाहिँ?
कार्टुनमै सुत्ने। मेरो 9 वर्ष मात्रै, पेन्सन छैन।
ए हो र?
म अलिअलि पैसा कमाएपछि व्यापार गर्छु भनेर पहिल्यै व्यापारी माइन्डेडको कि म धरान हुर्केको, जन्मेको, पढेको,
हो हो हो, हजुर हजुर,
ए
अनि अलिअलि पैसा थिएन, अलिअलि पैसा भएपछि आएर व्यापार गर्नु थालेको।
ठिक छ, माइक दिनु ल।
ओहो। अलिकति म भनिहाल्थेँ, म सधैँ भन्ने गर्थेँ नि, हेर्नुहोस् तस्बिर आफै बोल्छ।
हजुर।
हेर्नुहोस्, हिजोको भिडियो नै भनेको थिएँ, दिएर कहिले रितिँदैन, दिएर कहिले सकिँदैन। त्यस्तै गरी आज मदन लिम्बू हसेरा सर हुनुहुन्छ, उहाँले गरिब दुखीलाई चाहिँ कति हो कति बाँड्नुभयो, कति हो कति दिनुभयो, र पनि उहाँको छोरा नातिले खाइ नसक्ने सम्पत्ति छ है, उहाँको घर ऋण छ, त्यो आफ्नो ठाउँमा छ, जसको पनि ऋण हुन्छ, तपाईँको पनि छ, मेरो पनि छ, ऋण
तर ऋण पनि धेरै छ,
होइन, अलिक धेरै भयो,
हुन्छ, तैपनि
अलिक धेरै भयो अरे,
अलिक धेरै भयो।
ऋण जति भए पनि गरिब दुखीलाई चाहिँ दिन बाँड्न चाहिँ छोड्नु भएको छैन।
छोड्नु भएन।
हेर्नुहोस्, तपाईँको एउटा गरिब दुखीलाई दिएर कहिले पनि सकिँदैन।
एउटा
हेर्नुहोस्, जहीँ काहीँ न काहीँबाट उहाँलाई चाहिँ उपलब्धि, उहाँको आर्थिक रूपमा जहाँबाट पनि चाहिँ आशिष मिल्नेछ, उहाँको जहिले पनि उन्नति र प्रगति हुने नै छ। हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ है, जो मान्छेले नि गरिब दुखी असहायलाई दिन्छ नि, त्यो मान्छेको जहीँबाट पनि उहाँको काम होस्, जहीँसुकैबाट पनि उहाँको आम्दानी भइ नै रहेको हुन्छ, उहाँको जिन्दगीमा आशिष मिलि नै रहेको हुन्छ।
अनि यता आउनु न।
त्यसरी नै आज उहाँको संरचना यत्रो ठुलो, हेर्नुहोस्, यति सुनसान वातावरण छ, उहाँले हामीलाई यसै ठाउँमा हेर्नुहोस्, काठमाडौँ जस्तो सहर, व्यस्त सहर, व्यस्त महँगो ठाउँमा उहाँले के भन्नुभयो मदन हसेरा लिम्बू सरले, तपाईँहरू यहीँ बस्नुहोस्, खानुहोस्, जति बसे बस्नुहोस्, तपाईँहरूको घर सम्झिनुहोस्, तपाईँलाई के असुविधा हुन्छ एक कल फोन गर्नुहोस्, तपाईँको लागि 24 घन्टा मेरो फोन चाहिँ रेडीमा हुन्छ।
एउटा कुरा यो भिडियो देखेर रिसोर्टमा त अब आउन चाहन्छन् होइन, यस्तो अब एउटा सहयोग गर्ने मान्छे, सहयोगी हात भनौँ, उहाँले अब सहयोग त सायद गरिसक्नु छैन होइन, कति ठाउँ गरिसक्नुभयो।
म हो हो, एकदमै एकदमै
अब यो रिसोर्टमा आएर खान चाहने मान्छेहरूको चाहिँ लोकेसन एक्ज्याक्ट
एक्ज्याक्टली लोकेसन भनिदिनुहोस् सर।
ए यहाँ आयो भनेदेखि हाम्रो सातो बाटो महालक्ष्मी थानमा आएर सोध्यो भने यो पुरानो हो, जसले पनि थाहा छ, जसलाई पनि थाहा छ।
हजुर, जसले पनि थाहा छ।
यो के अरे किराँत याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ पनि छ नि त यहाँ,
ललितपुरमा आयो भने किराँत याक्थुङ चुम्लुङ, महालक्ष्मी थान, सातो बाटो,
तर यहाँनिर
गुगलबाट थाहा हुन्छ। सिलाउटी
गुगलबाट पनि थाहा हुन्छ।
जो कोही नयाँ आउनुहुन्छ नि, यो ठाउँलाई छाडेर जानु अलिकति मुस्किलै हुन्छ, गाह्रो नै हुन्छ, किनकि हामी धरान इटरीबाट यहाँ आएका छौँ है, रातभरि हामी सुत्दैनौँ, यतैतिर बसेर हाम्रो रात जान्छ, किनकि यस्तो
घुमचुम
होइन, त्यो मात्रै होइन कि फेरि फेरि यो नानीलाई हस्पिटलमा आउनुपर्छ नि त, यहीँ आउनुहोस्।
सुन्दरता। हजुर, हो हो, उहाँले भनिराख्नु भएको छ हामीलाई, जहिले तपाईँहरू पूर्वबाट आउनुहुन्छ यही
सिलौटी
सिलौटी रिसोर्टमा हाम्रो मदन लिम्बू हसेरा सरको रिसोर्टमा आएर आफ्नै घर जस्तै बस्नु है भन्दाखेरि हाम्रो मन खुसीले सीमै छैन, सीमै।
छैन के म नाचौँ अब?
यस्तो यस्तो हेर्नुहोस्, यस्तो हुनुपर्छ हाम्रो मानिसको। हामी एउटै आकाशमुनि जन्मिएका, एउटै हामी मानवता मानिसमा यस्तो भाव स्वभावको हुनुपर्छ। यस्तो भयो भने पक्कै पनि तपाईँको जिन्दगीमा जहिले सफलतै सफलता हुनेछ। हेर्नुहोस्, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँ त हामी एउटा बुवा जस्तो पनि हो होइन, छोरा सम्झेर तपाईँले हामीलाई यो ठाउँमा राख्नुभएको छ तपाईँको रिसोर्टमा है। तपाईँलाई हामी हाम्रो तिनजुरे टिमबाटै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेहरबानी, धन्यवाद। अनि हाम्रो नानी छ नि, के अरे
हजुर
कविता।
कविता, हजुर हजुर हजुर
कविता, ऊ छिटो होस् होइन। अनि मेरोबाट पनि सबैलाई मैले अहिले तपाईँहरूको हेरेर बुझ्नुभयो नि,
हजुर हजुर
हजुर
थुप्रैको हेरेँ, हेर्दाखेरि यो अलिक मनकारी
हजुर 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 हजुर
दानी चाहिँ मेरो विचारमा 100मा 0.5 मात्रै छ,
हजुर हजुर हो हो हो
अहिले त्यस्तै कविताको केसमा चाहिँ त्यही भयो।
0.5 होइन।
अनि
अरूमा पनि 3 करोडमा त 1-1 हजार दिए पनि कति हुन्छ नि त,
कति हुन्छ त्यही त।
हो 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 एकदमै
एउटा कुरो नि,
हो हो हो
एकदमै
500-500 दिए पनि कति हुन्छ नि होइन।
हो हो
त्यस कारणले त्यो नानीलाई चाहिँ 1000 500 बुझ्नुभयो नि, हजारौँ लाखौँले पठायो भने त त्यति भए पनि काफी हो नि त होइन।
हजुर हजुर
धेरै दिनु भन्ने पनि छैन।
पक्कै पनि हाम्रो मदन हसेरा लिम्बू सरले भन्नुभएको अहिले कविता तामाङको सहयोग किन उठेन, यस्तो एउटा मृत्यु र मृत्युमा लडिरहेका एक 15 वर्षीय एउटा सुनौलो भविष्य चाहिँ हेर्ने चाह भइरहेका भविष्य चाहिँ आइरहेका उहाँको सहयोग किन उठेन भनेर उहाँको एकदम चिन्तामा हुनुहुन्छ पक्कै पनि।
हो।
म श्यामलाई सोधिबस्छु कति उठ्यो के उठ्यो होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरो त्यो दिने बेलामा नि
हजुर हजुर
दाजु यता आइदिनुहोस् न हजुर, छैन यहाँ
त्यो परिवार
हजुर हजुर
घाम आयो कि। हजुर म
त्यो कविता चाहिँ मेरै छोरी
हजुर हजुर
हजुर
हो भनेर सम्झ्यो भनेदेखि
हो
हजुर।
अलिक पैसा दिन्छ जस्तो लाग्यो।
हो
त्यसो दिने बेलामा यो हेर्ने बेलामा त्यो सम्झिनु पऱ्यो क्या
होइन अब
हो
हामी चाहिँ यस्तो यस्तो भयो दाजु, अब हामीले हर कोसिस गरेका छौँ, भिडियोहरू पनि प्रसारण गरिरहेका छौँ होइन।
दाताहरूले, होइन गरिराख्नु भएको छ।
अनि हस्पिटलमा पनि कुरा गऱ्यौँ हामीले, सबै कुरा यथार्थ भन्यौँ। अनि हस्पिटलले पनि 3 लाख बराबरको चाहिँ अपरेसन खर्च नलाग्ने भनेर पनि भनिसक्नुभयो होइन। प्रशासनमा नि कुरा गऱ्यौँ। अनि अब बस्नको लागि हजुरलाई सम्झेरै आएको, हजुरले नि अब हामीलाई राख्नुभयो, बस्नुभयो होइन। अब बाँकी खर्च चाहिँ के कति सहयोग जुट्छ त्यो खर्च चाहिँ जुटाउँ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियोहरू पनि पस्किरहेको हो क्या।
अनि उहाँ हाम्रो मोहनजी के पो तपाईँहरू जस्तै बर्माया,
ओहो,
हजुर
उहाँलाई पनि
बर्माको चुहेको छानो।
हजुर
उहाँको बाउको लागि ट्रिटमेन्टमा आउँदैछ, उनीहरूलाई पनि मलाई कन्ट्याक्ट गर्नु है भनेको छु।
ए मोहन बस्नेत,
मोहन बस्नेत, मोहन भाइ,
गुल्मीको चिन्छु, हाम्रो भेटघाट पनि धेरैचोटि भएको।
ए उहाँलाई पनि मैले फोन गरेर
हस् हस्, सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद। आजसम्म जति पनि दुखी पीडितहरूको भिडियोहरू बनायौँ, उहाँहरूले नयाँ जिन्दगीहरू पाए। कसरी पाए भन्नुहुन्छ भने यसरी नै हेर्नुहोस्, हाम्रो मदन लिम्बू दाई हुनुहुन्छ, उहाँ जस्तै सहयोगी भावना भएका मनहरू, सहयोगी हातहरू, उहाँको जस्तै
अलिक मन बढाउनु पर्यो
हातहरू चाहिँ अगाडि बढेर अहिलेसम्मको जति पनि हामीले गरेको उद्धारहरू सफल भएको छ। साँचो भन्नुपर्दा आजसम्म आएर बस्दाखेरि अब अझै कति दिन बस्नुपर्ने हो, मदन दाईकोमा बस्दाखेरि सायद खानु बस्नु यस्तो राम्रो रिसोर्टमा सम्झिनु होला एक दिनको मात्रै खर्च कति उठ्छ। अब हामी त्यत्रो दिन बस्दाखेरि कति खर्च हुन्छ होला। यो पनि एउटा चान्चुने सहयोग होइन यो, होइन?
हो हो
यति ठुलो सहयोग मान्नुपर्छ काठमाडौँ जस्तो ठाउँमा। र मदन दाईलाई अन्तिममा फेरि पनि धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।
हस्
अलिकति एक शब्द।
तर जे भए पनि म फेरि पनि कविताको लागि अब हामी कहिले रक्सी पिउनेले 2-4 हजार खान्छ होइन,
हजुर। ओहो हो
हजुर
मतलब कहिले त्यत्तिकै हराउँछ पनि साथीभाइहरूसँग खर्च गरेको छौँ, त्यो 500 हजार दिनु चाहिँ कन्जुसाइ नगरिदिनुहोस्, प्लिज हेल्प गर्नुहोस् भनेर मेरो चाहिँ अन्तिममा
ओहो हो ओहो हो ओहो हजुर
म उहाँलाई अलिकति ल
यही नै छ। मानवता पनि अलिकति झल्काउनुहोस् मानव भएपछि।
हजुर, हाम्रो मदन लिम्बू हसेराको यो संरचना देखेर म पूर्व फर्किनै मन लागेको छैन है। तपाईँले एउटा कुरा सोध्न चाहेँ, अब म पूर्व फर्केर मेरो सबै फ्यामिली परिवार लिएर चाहिँ यो सानो सानो घर छ नि तपाईँको, एउटा घरमा चाहिँ बस्नु पर्यो कि कति पैसा लिनुहुन्छ होइन, महिना मन्थली या वर्षको कति लिनुहुन्छ, यहाँ बस्नु पर्यो भनेर तपाईँलाई एउटा आग्रह गरेँ मैले।
ए त्यो बेला तपाईँ हामी छँदैछौँ।
ल हस् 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 ल।
ल ठिक छ ल।